भाटै भाटाले दिएपछि तिनीहरू जिउँदैछन् कि मरे कहाँ छ? अब जिब्रो चपाउनु पर्यो। पतञ्जलीको फैसला कहिले हुन्छ र उनी जेल पुग्यो भने पनि त्यो अनौठो हुँदैन। अहिले प्रधानमन्त्री रिस होला उनलाई, रवि लामिछाने चिनेको छ, बालेन शाह चिनेको छ, अरू केही पनि कुरा चिनेको छैन। अब जान्नेलाई छान्ने भन्ने रासोपाको नीति कुनै जवाब छ त हामीसँग? बेकारमा आफैलाई मानहानि लाग्ला भोलि। लास्टमा अहिलेको परिस्थिति आइपुग्यो, सहकार्य हो, ठ्याक्कै कथा दोहोरिन्छ। के भन्ने त तिनीहरूलाई? बाबुरामको त्यो बोर्ड फर्स्ट भन्दा अर्को राजनीतिमा मुख्य अन्तर्वस्तु के छ ल भन्नु त? त्यही बोर्ड फर्स्टले बाबुराम आजसम्म बाबुराम छन्। 100 वर्ष पनि हाम्रो देश विकास जाँदैन भन्दैछु छु मैले। हामी त यस्तै हो नि ब्रो। अहिले संविधान संशोधन कति राजनीतिक मान्छेहरूले राजनीति चलाएको छ भन्ने कुराको नाङ्गो दृष्टान्त चाहिँ संविधान संशोधन हो। सांसदहरूलाई तालम दिनमा बजेटै विनियोजन गर्नुपर्ने हुन्छ, किनभने हामी जान्दैनौँ भन्ने कुरा आयो। अनि जान्नेलाई छान्ने त मिलेन नि त फेरि। सम्मानित नेता भन्थे, नेता त्रय भन्थे, होइन?
यहाँ पनि 3 उपसभापति।
अनि के हो त? के कर्मकाण्ड हो यो? कुनै विषय नै होइन कि। अब यिनीहरूले पनि हाम्रा 5 लाख सदस्य भनेका छन्, काङ्ग्रेस एमालेका 7 लाख भन्थे। शेरबहादुरलाई भाट्टे भाटाले हान्दा र उनको श्रीमतीलाई जगल्टामा तानेर बरन्डामा लिएर पछार्दासम्म एकजना काङ्ग्रेसले यो के गरेको भनेन। अब त्यस्ता कार्यकर्ता 20 लाखै भए पनि के हुन्छ? यदि चाहिँ नेतृत्व चाहिँ सफा भयो, नेतृत्व चाहिँ दाग नलागेको अवस्था भयो भने माओवादीहरू कतिजनामा सुरुवात थिए त उनीहरू? त्यो चाहिँ मटेङ्ग्राले क्रान्ति हुन्छ भनेर हियाउँथे। पछि जहाँ जहाँ माओवादी देखा पर्यो त्यहाँ गएर ढोग्ने ठाउँमा आफूलाई पुर्यायो। सेनाका कर्नेलहरू लेबी तिर्दै हिँड्थे, सिडिओले लेबी तिर्दै हिँड्थ्यो। कुन चाहिँ संरचनाले काम गर्थ्यो, कुन चाहिँ नियम कानुनले काम गर्यो? सुशीला कार्कीको दुला त माओवादी र सरकारको बिचमा चिठी वारबेर गर्ने मेसेन्जर थिए। हाम्रो जीवराम भण्डारीले त्यही कुरा अस्ति अलि नमिलाएर भन्दा अहिले हानमार गरिरहेछन् नि। त्यसको सार त त्यही हो। भनाइको तौर तरिका मिल्यो मिलेन भने डिबेट गर्न सकियो, तर दुर्गा सुवेदी लेटर मेसेन्जर त हुन् नि। त्यो त मैले पनि रिसर्च गर्दाखेरि माओवादी जनयुद्ध र वार्ता भन्ने मेरो ठुलो किताब छ 800 पृष्ठको, त्यसमा मैले त्यो चिठी नै राखिदिएको छु जस्तो जस्तै। सत्य कुरा त हो नि त्यो। त के भन्ने त हाम्रो दुर्गा सुवेदीलाई खाटी काङ्ग्रेस भन्ने कि माओवादी भन्ने त? यो बेकारका कुरा हुन्। नेपालीहरू काम चलाउ मान्छे हुन् नेपाली भनेका, के गर्दा आफ्नो काम चल्छ त्यही गर्छन्।
तर अब यो रासोपाले चाहिँ काम चलाउ मात्रै भूमिका पनि गरिराखेको छैन भन्ने तर्क गर्नेहरू पनि छन्। सरकारमा बसेर ठुलो पार्टी भएर जनतामा जुन खालको एउटा अपेक्षा हो त्यो अपेक्षालाई सम्बोधन गर्नुको सट्टा यो त अरू अरू कुरामै अल्झिरहेछ भन्छन् नि डाक्टर साहब। मान्छेहरू पूर्वाग्रह राखिराखेका छन् कि साँच्चै अलमलमा छ रासोपा?
होइन, सबै मैले त उस्तै हो। माओवादी पनि त कत्रो जनयुद्ध गरेर आएको थियो, त्यसपछि के गर्यो त? कत्रो त्याग बलिदानबाट आएका थिए काङ्ग्रेस एमाले, ठट्टामा आएका हुन् र। त्यस्ता त त्यस्ता भयो भने जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। एउटै रवि लामिछानेले लखेटेपछि उत्पन्न भएको परिवेश त हो नि यो। अब त्यो अदालतले त्यसो भने के निर्णय गरे त? हिजो रवि लामिछानेलाई अन्ठ्याउनु सिवाय केही पनि गर्दैन थियो होइन अदालत, अहिले सन्ठ्याउनु मात्रै गरिरहेछ। के भन्ने त त्यसलाई? के तिनीहरू न्यायमूर्ति हुन्? त्यस्तो पनि अदालती प्रक्रिया हुन्छ कि उनीहरू बिकाउ माल हुन्? के भन्ने त तिनीहरूलाई?
हिजो घुमाइ घुमाइ मुद्दा लाउँथे, आज घुमाइ घुमाइ फार्से गरिदिँदैछ, फिर्ता लिँदैछन् मुद्दा।
अनि कसरी हुन्छ त अनि त्यो? अनि
हुँदा हुँदा काठमाडौँले पनि फिर्ता लियो।
के भन्ने त त्यसलाई? कुनै जवाब छ त हामीसँग? बेकारमा आफैलाई मानहानि लाग्ला भोलि। त्यस कारण हामी त यस्तै हो नि ब्रो। हाम्रो चाहिँ जे चिन्तन छ त्यही व्यवहार भइरहेछ मैले देख्दा।
नेपालमा अहिले थप भ्रष्टाचार बढ्दै गयो भन्दैछन् गगन थापा, कुन ठाउँ हो?
अब प्रतिपक्ष नेता हो, अब केही सूचनाको आधारमा भनेको हुनसक्छ। मुख्य कुरा नेपाली समाज भ्रष्ट छ। यो समाजमा सदाचारको कल्पना गर्नु नै बेकार हो। मैले सदाचारी मान्छे देखेकै छैन यो समाजमा। त्यस्तो समाजमा भ्रष्टाचार बढ्यो भने के ठुलो विषयवस्तु भएर यो समाजै भ्रष्ट हो। भ्रष्ट भनेको पैसा घुस लिनेलाई मात्रै भन्छ यहाँका मान्छे, अर्का स्वास्नी उडाउनु पनि त भ्रष्टाचार हो।
इदम भ्रष्ट उदम भ्रष्ट भने जस्तो हो डाक्टर साहब।
इदम भ्रष्ट उदम भ्रष्ट हो। समयमा कक्षा नलिनु पनि भ्रष्टाचार हो। क्लासमा समयमा सहभागी नहुनु पनि, विद्यार्थीको नियमित कक्षा उपस्थिति नहुनु पनि भ्रष्टाचार हो। चिटिङ गरेर पास गर्नु पनि भ्रष्टाचार हो। सबै त भ्रष्टाचार हो। अर्काको पालो मिच्नु पनि भ्रष्टाचार हो। जीवनभर प्रहरीमा उत्तरार्धमा एकैचोटि नेता, त्यो पनि भ्रष्टाचार होइन। भ्रष्टाचार भनेको घुस गोजीमा हाल्नुलाई मात्रै भन्छन् यहाँका मान्छे, होइन नि त। कुनै पनि किसिमको भ्रष्ट आचरण भ्रष्टाचार हो।
अनियमित तरिकाले अर्थोपार्जन गर्नु त्यसको एउटा आयाम हो भनेदेखि अनियमित तरिकाले चाहिँ पद प्राप्त गर्नु, जस्तो अब त्यही घिच्रो लामो भएको पुलिस भन्छु नि म, तिनले चाहिँ 7 करोड मागेकी थिइन् आर्जुले, मैले दिन नसकेको हुनाले म आइजी हुन सकिनँ भन्छन्। त्यसो भने उनी चाहिँ अरू आफ्ना साथीलाई कत्लेआम गरेर 18 महिना सिनियर भएको थिए, त्यो चाहिँ कस्तो हो त? कति खुवाएर त्यो भएका थिए उनी?
त्यो आफ्नो त थाहा पाउँदैन नि मान्छे।
त्यो त प्रष्टै छ त, उनी तल एसपीदेखि नै पालो मिच्दै आएका छन् र एमालेको सरकार रहिरहेको भए उनी नै आइजी हो। अब त्योभन्दा पहिला नवराज सिलवाल भन्ने प्रहरी अधिकृत थिए, एकदम मेधावी प्रहरी अधिकृत मानिन्छ उनलाई। उनले चाहिँ यो नक्कली सर्टिफिकेट धारण गर्ने पाइलटहरूको काण्ड बाहिर ल्याएपछि म स्तब्ध भएँ। महिनैपछि दुर्घटना हुन्छ नेपालमा किन रहेछ भनेको त पाइलटै नक्कली प्रमाणपत्र लिएर हिँड्दो रहेछ, पछिबाट तिमी नै नक्कली हो भनेर उनलाई नै धरपकड गरिदिने भएपछि राजनीतिमा हाम फाले। त्यो पनि भ्रष्टाचारसँगै सम्बन्धित छ क्या। यताबाट उनलाई बेदखल गरियो, एउटा भ्रष्टलाई ल्याउनको लागि गरिएको बेदखल थियो। उता उनले टिकट पाए, त्यो पनि भ्रष्टाचार थियो, किनभने पालो अर्कैको थियो। जनता पनि भ्रष्टाचारमा मुछिए, किनभने उनीलाई जिताइदिए। अनि यसमा को सदाचारी को भ्रष्टाचारी त? सबके सब चोरे भन्छ नि हिन्दी सिनेमामा। नेपाली समाजको चरित्र चाहिँ मलाई त्यस्तो लाग्छ। एउटै मान्छे कतिचोटि पदमा बहाल हुने त? विद्या भण्डारीलाई पनि पुगेको रहन्छ, अहिले त्यो देखिँदैछ। प्रचण्ड कहिले अगाउँदैनन्। ओली त डकैतीको शैलीमा पार्टीबाट म जान्न, यो हुँदैन मात्रै जबरजस्ती भनिरहेको। पार्टी सतचूर्ण भइसक्यो, देशमा आगो लाग्यो। उनको अलोकप्रियता यति माथि छ कि उनी घरबाट निस्किन सक्ने स्थिति छैन, घर जलाइएको छ। तर चटपटाएका छैनन् नि केपी ओली। यही हाम्रो पहिचान बनेको छ। दुष्चरित्रको चाहिँ पुञ्ज भयो क्या नेपाली समाज, खास गरी राजनीति, राजनीतिज्ञ र त्यसको उपल्लो संरचनामा रहेको नेतृत्व। अब यसको प्रभाव तलसम्म पनि पर्न गइसकेपछि सिङ्गो समाज नै बिटोलिन पुग्यो। कसैमाथि यौनकाण्डको आरोप लागिरहेछ। अब त्यही त्यो दुई तिनवटा यौनकाण्ड अहिले माइती घरमा तारन्तार देखिन्छ नि त। त्यो पुरुषको मात्रै त्रुटि होला त त्यसमा, महिला जोडिँदैन होला त्यसमा। उनीहरूको चित्त बुझ्दाको विटु नै चित्त बुझ्न छोडेपछिको मिटु हो नि त। त्यही एउटा मुद्दामा समाज उद्वेलित भएको छ। त यस्ता छौँ हामी र यही नै हाम्रो पहिचान हो। मैले चाहिँ त्यसरी बुझेको छु।
डाक्टर साहब, समग्रमा राजनीतिक रूपमै निराशातिरै छ समाज अहिले पनि तपाईँको देखाइमा?
होइन, अब राजनीतिलाई चाहिँ आउट अफ ट्र्याक गराइयो यो देशमा। राजनीति नै के हो भन्ने बुझाइमा रहेको मैले देख्दा कम्प्लेक्स हो यो। राजनीति के हो त पहिला त्यो बुझ्नु पर्यो। जस्तो हिजो मैले यही कुरा गरिरहेको थिएँ, धरपकड इत्यादि यो कुरा के हो, आर्जु देउपा भन्ने प्रश्न थियो। यो हुन्छ भनेर मैले चाहिँ वर्ष दिन अगाडिदेखि भनिआएको सन्दर्भ थियो। तपाईँले यो के सूचनाको आधारमा भन्नुभयो भन्न आइपुग्यो त्यो डेढ अगले पत्रकार चाहिँ। फेरि मैले पनि म पढे लेखेको मान्छे हुँ नि त बाबु भने, अनि पढे लेखेको मान्छेले चाहिँ बुझी सूचना पाइहाल्छ, यता गयो, किन डेढ अकले नै हुन्छ ऊ पनि। मैले पनि पढे लेखेको मान्छेले शास्त्र बुझ्छ नि त, शास्त्रले राज्यलाई के भनेको छ ऊ त्यहाँ उभिन्छ। त शास्त्रले राज्यलाई के भनेको छ भन्दा what is state, त्यो that is the tools imposing law the opposite class, त्यही हो नि त स्टेट भनेको। राज्य भनेको के हो त? राज्य भनेको विरोधी वर्गलाई दमन गर्ने साँचो हो। अब जस्तो म प्रधानमन्त्री भएँ, भाइलाई प्रेस काउन्सिलको अध्यक्ष बनाइदिन्छु, भाइ प्रधानमन्त्री भयो म थुनिन्छु, ओली प्रधानमन्त्री थिए रवि थुनिए, रवि डिफेक्टो प्रधानमन्त्री भए ओली थुनिए, यही हो नि त कुरो। यस्तो कसरी हुन्छ त? यो नै राज्यको चरित्र हो। र यो राज्यको जुन पोलिटिकल साइन्सको जुन एउटा नर्म्स हो, स्टेट सम्बन्धी नर्म्स, त्यो बुझ्ने मान्छेलाई कुनै सूचनै चाहिँदैन। त्यो सैद्धान्तिक व्याख्या हो नि त यो त।
तर यहाँ चाहिँ राज्य भनेको कसरी बुझे? जसरी पनि आफू विजयी बन्ने र सत्तामा जाने। आफू सत्तामा गएपछि सबभन्दा पहिलो के गर्ने? छोरी बुहारी स्वास्नीलाई मन्त्री बनाउने, अर्की छोरीलाई मेयर बनाउने, अर्की छोरीलाई निजी सहायक राख्ने, सम्धिलाई राजदूत बनाउने। यसलाई राजनीति भनेर बुझे हो। यो राजनीति हो त।
अनि त्यतिबाट अनि खाली भएका बेच्ने।
अनि बेच्ने।
यहाँ त त्यस्तो छ नि त, नातागोता आफन्त सबै भरिसकेर जति खाली हुन्छ त्यो चाहिँ बिक्रीमा।
अनि
दलहरूले हिजो त्यो गरे, अब आज के हुँदैछ पत्तो पाइँदैन फेरि।
त्यस कारणले पहिला राजनीति के हो त्यो बुझ्नु पर्यो। राजनीति बुझिसकेपछि आफै पोयो खुल्न थालिहाल्छ। दाम्लो बटार्दाखेरि पनि त्यसको सिस्टम हुन्छ नि त।
तर राजनीति नै बुझिन सक्नुभयो नि डाक्टर साहब। यहाँको जेनजी भने अझ टिओबी आएर कमान्ड गरेको छ, अनि आन्दोलनका एउटा पङ्क्ति कता छन् कता, राज्य सत्तामा को आयो आयो भने जस्तो भयो नि त अहिले स्थिति।
त्यो राजनीति नबुझेपछि यस्तो कुरा मैले त सुरुमै भने 7वटा 7 पोइन्ट प्रोग्राम दिएको थिएँ नि त मैले जेनजीका लागि पनि। तिमीहरूले यो सब त गरिहाल्यौ, अब तिमीहरू यो संविधानलाई अन्तिम रूपमा डढाइदेऊ र अन्तरिम संविधान जारी गर र त्यहाँ यस्तो यस्तो प्रोभिजन राख जो तिमीहरूको चाहनाका रोडम्यापहरू हुन्।
त्यता जाँदै गएन विषय।
त्यसपछि सब कुरा बिग्रियो। अहिले संविधान संशोधन कति राजनीतिक मान्छेहरूले राजनीति चलाएको छ भन्ने कुराको नाङ्गो दृष्टान्त चाहिँ संविधान संशोधन हो। संविधान संशोधन एकल सदनले गर्न सक्छ त? कैयौँ कुराहरू प्रदेशको पनि सहमति चाहिन्छ। सीमाङ्कन, नामाङ्कन, क्षेत्राधिकारका कुराहरू जोडिए भनेदेखि प्रदेशलाई पनि जोडेर मात्रै संविधान संशोधनमा जान्छ। र दुईटा सदन छन् होइन, दुवै सदनले दुई तिहाईबाट चाहिँ त्यसलाई पारित गरेपछि मात्रै संविधान संशोधित हुन्छ। जबकि राज्यसभामा रासोपाको 0 स्थान छ भने चाहिँ संविधान संशोधनमा ल्याएर यिनीहरू डिबेट गरिरहेको छ, संविधान संशोधन हुन्छ नेपालमा? यहीँबाट बुझिन्छ नि कस्तो मान्छेले राजनीति चलाएको छ भनेर। त्यसकारण पहिलो कुरा त प्रक्रियागत दृष्टिकोणले पनि त्यो मिल्दैन। दोस्रो कुरा आजको मुख्य मुद्दा भनेको संविधान संशोधन नै होइन। यस्तो किसिमको भ्रममा राजनीति गर्ने दुष्चरित्रमा संशोधन हो। अब काम कुरो एकातिर डोको बोकी थिमीतिर, अनि कसरी चाहिँ राजनीति हुन्छ त? त्यस कारणले राजनीतिको केही समस्या, राजनीतिलाई उनीहरूले कुरूप रूपमा सबै राजनीतिले गर्दाखेरि ट्रेड युनियन, विद्यार्थी युनियन, प्राध्यापक यस्तो भन्थे नि त, त्यहाँ समस्या होइन नि त। समस्या कहाँ हो भने त्यो आवरणमा मान्छेले आफ्नो वैयक्तिक फाइदा साध्यो, त्यहाँ चाहिँ समस्या हो। नभए हामी विद्यार्थी युनियन लिडरसिप गरेर आएको होइन, हामी हाम्रा पालामा यस्तो चिन्तन नै थिएन, त्यागको मात्रै कुरा थियो त्यहाँ। कुनै पनि चाहिँ सशस्त्र पार्टीभित्रको होडबाजी के हुन्थ्यो, कसले क्रान्तिको लागि जीवन बलिदान गर्ने, यही हुन्थ्यो होइन। अहिले कस्तो छ ल, के बाटोबाट चाँडोभन्दा चाँडो चाहिँ पद हत्याउने, त्यो जनयुद्धको स्पिड हो त त्यो,
कसरी धनी हुने, कसरी पद हत्याउने, कसरी पावरमा पुग्ने र फेरि लुट्ने।
लुट्ने। अनि त्यो जनयुद्धको, त्यसको लागि जनयुद्ध भएको थियो त हिजो, त्यसको लागि लोकतान्त्रिक आन्दोलन भएको हो त। कोइरालाहरूले 3 पुस्ते बलिदान गरेका छन् त्यहाँ, यसैको लागि हो त। अब अहिले हेर्नु त परिणाम के भयो, कुनै कोइरालाको नाम आउँछ त अहिले नेपालको राजनीतिमा? एकजना कोइरालाको पनि नाम आउँछ भने कुन चाहिँ कोइराला हो त्यो भन्नु त ल। किन यस्तो भयो त भन्दा उनीहरूले राजनीतिलाई गलत अभ्यास गरे। सुजाता कोइराला त यहीँ छिन् कि जर्मनी गइसकिन् पनि थाहा छैन। शैलजालाई जिउँदै मारे यिनीहरूले, सुजाताका लागि मारिदिएको हो नि शैलजालाई। सुजाता छोरी, शैलजा भान्जी, होडबाजी दुईटाको बिचमा थियो। भान्जी भए छोरी नहुने, छोरी भए भान्जी नहुने। अब बाबुले छोरी छनौट गर्यो, यो त कसैको पनि पुत्र मोह पुत्री मोह यो मान्छेको मानवीय कमजोरी हो। त्यो थाहा पाएपछि शैलजा डिप्रेसनमा गइन्। वास्तवमा शैलजा त जाज्वल्यमान महिला नेत्री, यो देशको प्रथम महिला प्रधानमन्त्री हुने व्यक्तित्व थियो उनको। त्याग लगानी विचारबाट आएकी थिइन्, कम्प्रोमाइज गर्दैन थिइन् उनी। तर उपभोक्तावादी भ्रष्टहरूको पकडमा काङ्ग्रेसको राजनीति गइसकेको थियो। देखिन् शैलजाले, उनी डिप्रेसनमा गइन्। डिप्रेसन अवस्थामै यी बेइमानहरूले राजदूत बनाएर भारत पठाउने निर्णय गरे। डिप्रेसनको मान्छे राजदूत हुन्छ? सक्दैन त्यसले देश। प्रक्रिया लाग्दा नलाग्दै सरकार बदलियो कि के भएको नि, बा शैलजा दिवंगत भइन्।
होइन, शैलजाले अस्वीकार गरेन् बिरामीको कारणले अस्वीकार गरे जस्तो लाग्छ डाक्टर साहब।
कहाँको अस्वीकार? उनको एक रुपैयाँ चल्नु होइन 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 निर्णय होइन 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 त्यो होइन। उनलाई उपचारको लागि त्यो प्याकेज दिएको थियो र निर्णय नै भइसकेको थियो। अस्वीकार कि स्वीकार उनको मनस्थिति नै थिएन, डिप्रेसन भइसकेको थियो उनको,
त्यो थाहा पाउने स्थिति थिएन।
थिएन। त्यही अवधिमा उनी चाहिँ दिवंगत भइसकेपछि हतप्रभ हुँदै श्रद्धाञ्जली दिन गिरिजाप्रसाद कोइराला पशुपति आर्यघाट पुगे र त्यहाँ गएर उनले के भन्यो भने सब मेरो गल्तीको कारणले भयो भनेर। तर ढिलो भइसकेको थियो नि। यो राजनीति हो त, यो त्याग बलिदान हो यो। यसैका लागि काङ्ग्रेसले तीन पुस्ते समर्पण गरे हो त। यो बुझ्ने प्रक्रिया मात्रै राजनीति हुन्छ। यो नबुझेपछि अनि अन्ठसन्ठ गर्छ मान्छे। यहाँ चाहिँ व्यवहारमै त्यो कुरा भइसक्यो। यो रासोपा जुन उत्पन्न भएको छ यो कुकर्मको सराप हो यो भन्दैछु छु मैले। किनभने यति हद यिनीहरूले यो भित्र गरिसकेका थिए, यिनीहरू दण्डित हुनु एकदम अपरिहार्य र ढिलो भइसकेको थियो। अब यो चाहिँ न्यायालयले गरेको भए पनि हुन्थ्यो, प्रहरी सेनाले गरेको भए पनि हुन्थ्यो, हिजो राजा थियो, राजाले यसो उठाइदिन्थ्यो। अब राजा नभइसकेपछि यसो गर्ने मान्छे त्यहाँ कोही भएन। त्यहाँ एउटा कि लाचार मरेको अकर्मण्य व्यक्ति, कि रामचन्द्र जस्तो 17 चोटि हारेको व्यक्ति, कि विद्या भण्डारी जस्तो केही खाँदा पनि नगाउने व्यक्ति उनीहरूले राष्ट्रपति बनाएर त्यहाँ पठाइदिइसकेपछि त्यो संस्थाको पनि कुनै, नत्र भने त रामवरणका पालामा त रामवरणले शक्ति हस्तान्तरण गर्दैनन् भन्ने एउटा अफवाह आएको थियो। किनभने त्यति बेरसम्म उनीहरूको व्यक्तित्व समाप्त भइसकेको थिएन। त्यो केही कुरा भएन, लास्टमा रामवरण रिटायर भए, मलाई यो चाहियो, उनको एउटै कुरा मलाई यो चाहियो, म उपचारमा जान पाउनु पर्यो, मेरो छोराले अथवा मेरो छोरीले चाहिँ बिजनेस क्लासको सिट पाउने कि इकोनोमिक क्लासको सिट पाउने भन्नेमा एक महिनासम्म बहस गर्थे। त्यसपछि एकदम घिनलाग्दो यिनीहरूको छवि बन्न थाल्यो। लास्टमा अहिलेको परिस्थिति आइपुग्यो। यो हो नि त, यो राजनीतिबाट आएको छैन नि त, यो यस्तो घात प्रतिघातबाट यो आइरहेछ। त्यस कारणले मुख्य कुरा राजनीति कसरी बुझ्ने भन्ने हो र राजनीति के हो भनेर बुझ्ने कि नबुझ्ने भन्ने कुरा हो। यो राजनीति भन्दा महान र पवित्र चिज त अर्को हुँदै हुँदैन। तर यहाँ राजनीति कुनै पनि कुरा ए राजनीतिमा लागेको रहेछ यो कर्मचारी राजनीति, प्रोफेसर त राम्रै हो तर राजनीति लागेको छ, अब त्यस्तो पनि हुन्छ भने भयो। किनभने राजनीतिको नाममा गर्ने जो पात्र ऊ चाहिँ उद्दण्ड देखियो, धाकधम्की लगाउँदै, टिचरलाई कुट्ने, कालो मोसो लगाउने, क्लासमा पढ्न जाने, चिटिङ गर्ने, छुरी देखाउने। यसो हेर्दाखेरि विद्यार्थी युनियनको लिडर छ, हरकत यस्तो गर्छ त राजनीति यस्तो पो हुँदो रहेछ भन्ने। हाम्रा पालामा त के थियो, जो क्लासको टप हो त्यो विद्यार्थी युनियनको कुन सङ्गठनमा लाग्ने र कुन चाहिँ दलले त्यसलाई चाहिँ आफ्नो पार्ने भन्नेमा होडबाजी हुन्थ्यो। कत्रो त्यो मेघावी जस सबै भनौँ बोर्ड, जस्तो यिनै बाबुराम भनौँ न, बाबुरामको त्यो बोर्ड फर्स्टभन्दा अर्को राजनीतिमा मुख्य अन्तर्वस्तु के छ ल भन्नु त, त्यही बोर्ड फर्स्टले बाबुराम आजसम्म बाबुराम छन्। थ्रु आउट उनी कहिले पनि सेकेन्ड भएका छैनन् भन्ने छ। त्यसपछि चाहिँ पढ्न गए भारतमा, भारतमा गएपछि मोहन विक्रम सिंहको त्यहाँ ठुलो साङ्गठनिक संरचना थियो, अभा नेवी सङ्घ भन्नेमा बाबुरामलाई ताने उनीहरूले, विदेशीहरूले पनि सायद ताने, उनको ग्राभिटी बढ्दै बढ्दै गयो। अन्तत उनी प्रधानमन्त्री भइदिए, सफल अर्थमन्त्री पनि भनियो उनलाई। उन त प्लानिङ इन्जिनियरिङ के स्ट्रक्चरल इन्जिनियर के को विद्यार्थी उनी अर्थविद पनि होइनन् उनी, खालि एउटा टेक्नोक्रेट हुन् उनी। तर उनी मेधावी विद्यार्थी थिए। एसएलसीको बोर्ड फर्स्ट उनी हुन्, आइएससीको पनि होला, कहिले पनि सेकेन्ड भएको छैनन् भन्थे बाबुरामलाई। र राजनीतिमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ उच्च स्थान दिइन्थ्यो। अब बिस्तारै त जस्तो एमालेलाई भनौँ न, अब एमाले एउटा परराष्ट्र मन्त्री पनि निर्माण गर्न सकेन, एउटा अर्थमन्त्री पनि निर्माण गर्न सकेन, कति लज्जास्पद कुरा हो त। एउटा प्लानर पनि उनीहरूले निर्माण गर्न सकेनन्। राजाले हेर्नु त कस्ता कस्ता प्लानर, मोहनमान सैजु, पृथ्वीराज लिगल, डाक्टर हर्क गुरुङ, यिनै भेखबहादुर थापा। कूटनीतिमा त्यस्तै थियो। यदुनाथ खनाललाई भेट्न त जवाहरलाल नेहरू आउने अरे। यदुनाथ खनालको स्पिच भनेपछि जवाहरलाल नेहरू आकर्षित हुने त्यस्तो प्रभाव, केशरबहादुर केसी। अहिले त्यस्तो को छ त ल? मेन पावरको दलाल, नेताको चुनाव हारेको दुम्बा, पैसाको भेटी चढाउन सक्ने पुँजीपतिको नाममा व्यभिचार गरेर थैली बुझाएर राजदूतको नियुक्ति हुन थाल्यो। फलस्वरूप हेर त कस्ता राम्रा राम्रा मान्छेहरू थिए काङ्ग्रेसभित्र पनि, महेशराज आचार्य भने पनि कति राम्रा मान्छे थिए, राम शरण महत पनि सामान्य मान्छे होइनन् बिचरा, अब अहिले उनी बिरामी अशक्त भन्ने कुरा छ, कति बदनाम थियो त उनको। उनीमाथि एउटै आरोप थियो, अमेरिकामा खाता खोलेको छ। वर्ल्ड ब्याङ्कमा काम गर्ने मान्छेको अमेरिकामा खाता तलबै खातामा जान्छ त त्यहाँ, अनि खाता हुँदैन उसको, इन्टरनेसनल सिस्टमभित्रको मान्छे हो नि।
खाता जसको पनि हुन्छ अहिले, सामान्य कर्मचारी यहाँबाट जाने कामदारको पनि हुन्छ। त्यहाँ त ब्याङ्किङ सिस्टमभन्दा बाहिर कारोबार गर्न पाइँदैन, एक रुपियाँ पनि क्यास हातोहात लिन पाइँदैन।
एक रुपियाँ पाउँदो रहेछ त्यहाँ, लिनु पाइँदो रहेछ। अब आरोप उनीमाथि के लाग्यो भने यसको चाहिँ अमेरिकामा चाहिँ खाता छ भनेर यति बदनाम गरिदिए।
त्यो खाता हुनलाई नागरिक भइरहनु पर्दैन,
अब यस्तोमा लडाइँ हो, यो नबुझेपछि राजनीति बदनाम हो। दिँदो रहेछ एक रुपियाँ पनि। पोहोर म परार म सिडनीमा एउटा प्रोग्राममा गएको थिएँ, एनआरएनएको प्रोग्राम गएको थिएँ, मेरो प्रेजेन्टेसन बापत चाहिँ $1500 दिएका थिए मलाई। तपाईँको खाता नम्बर दिनुहोस् भने, खाता छैन। अनि खाता त कसरी हुन्छ त विदेशमा मेरो? होइन, त्यो क्यास दिन मिल्दैन भन्छन्। अनि मेरो छोरीको खाता रहेछ, त्यसमा त्यहाँ पठाइदियो भने। अनि के ठुलो कुरा हो त खाता हुनु भन्ने कुरा?
ठुलो कुरा होइन।
त्यसकारण
खाता अनिवार्य हो र ठुलो कुरा होइन त्यो खाता हुनु। तर अब यहाँ त हाम्रा त लगेर थुपार्ने परिपाटीले गर्दा जनताले आशंका गरे, कुरा त्यसो हो डाक्टर साहब।
हो, त्यसलाई चिर्नु पर्यो नि त। जनताले आशंका गरे, जनता अबोध हुन्छ, उसले आशंका गर्न पायो, त्यसलाई चिर्ने काम चाहिँ राजनीति हो। मैले भनेको पोइन्ट चाहिँ त्यो, चिर्नु नि त यस्तो हो भनेर।
त्यो नहुँदा त आज आग लागि भयो त, चिरफार नहुँदा। ओलीले ठ्याक्कै गरेको के हो भन्ने कुरा बताइदिने मान्छे नहुँदाखेरि ओलीको यो अभिगत भयो नि त। अब अरूले भनिदिएर पार लागेन डाक्टर साहब।
अब हिजो मैले एकजना एमाले नै होला सुनिरहेको थिएँ म, त्यो मलाई इन्ट्रेस्टिङ लागिरहेको थियो कि ओलीले यो मान्छे मारेको हो कि सिस्टमले यो मान्छे मारेको हो त? जस्तो एउटा जेनजी विद्रोहीले सिंहदरबारमा आगो लगाएको हो कि जेनजी आन्दोलनले त्यो आगो लगाएको हो त? हो, त्यो बुझ्ने कलालाई राजनीति भनिन्छ। आगो त लागेको छ, सुरक्षार्थ चाहिँ भन्नु पऱ्यो, प्रहरीको संयन्त्र त्यहाँ बसेको छ, त्यहाँ माथि चाहिँ तोडफोड र आक्रमण हुन थाल्यो भने त्यसको प्रतिरक्षा गर्ने कि नगर्ने त भन्ने प्रश्न हो यो। तर यहाँ यो यसरी मिसलिड भयो कि यो केपी ओली भनेको किलर हो, हत्यारा हो, यसले नै यो सबै कुरा चाहिँ ज्यान लिदिएको भन्थे। अब मैले एउटा प्रश्न मधुरो गरी उठाएँ, त्यहाँ बालबालिका विद्यार्थीहरू मारिए भन्ने कुरा भयो। अनि के बालबालिका विद्यार्थीहरूलाई सिंहदरबार हान्न पठाएको थियो त अभिभावकले? एउटा प्रश्न त हो नि यो।
प्रश्न हो, तर यो ठ्याक्कै भाषा भएन डाक्टर साहब।
के गर्ने त्यसलाई, कस्तो गर्ने यसलाई?
त्यहाँ विद्यार्थी कसरी पुगे भन्ने कुरा महत्त्वपूर्ण, यसरी उठाउन सकिन्छ। बाबुआमाले पठाएको हो र त्यहाँ भन्ने कुरा भन्दा यसलाई नागरिकले ठ्याक्कै यो सन्देश डाक्टर साहबले दिन खोजेको सन्देशको अर्को अर्थ लाग्न सक्छ।
कसरी भन्ने त? त्यही त, सही अर्थ के हो त यसको?
सही अर्थ के हो भने त्यहाँ विद्यार्थी कसरी पुगे
हो, पुगे एउटै कुरा होइन र त्यो काले, त्यो पनि उदाहरण मिलेन फेरि।
होइन, अलि फरक पर्छ डाक्टर साहब। बाबुआमाले पठाएको हो र भन्नु र विद्यार्थी त्यहाँ कसरी पुगे भन्नु एकदम आकाश जमिनको अन्तर हो।
यो बुझ्ने कला नै मेरो विचारमा राजनीति हो। मेरो विचारमा।
यो बुझ्नुपर्ने कुरा यो पनि हो डाक्टर साहबले भन्नुभएको कुरा।
बस।
विद्यार्थी ड्रेसमा पुगे कसरी, यो गम्भीर कुरा छ र यो समय आउँछ कि आउँदैन भन्ने। अब पुगे कसरी भन्ने अलिअलि थाहा छ, कसरी पुर्याइयो विद्यार्थी त्यहाँ, कलेजहरू कसरी प्रयोग भए, यो कुरा धेरै गहिरो कुरा छ डाक्टर साहब।
किनभने यो त बालबालिका प्रयोगसँग सम्बन्धित चाहिँ अन्तर्राष्ट्रिय अभिसन्धिको पक्ष राष्ट्र नेपालको हैसियतले यो चाहिँ बालबालिकाको प्रयोगसँग पनि यो कुरा जोडिन्छ क्या।
अब डाक्टर साहबले यसलाई अभिभावकसँग जोडिदिनु भन्दा यो विद्यालयसँग जोडिन्छ। विद्यालयका विद्यार्थीहरू स्कुल ड्रेसमा कसरी त्यहाँ पुगे भन्ने कुरा यो विद्यालयमाथिको प्रश्न, कलेजमाथिको प्रश्न हो भन्ने लाग्छ डाक्टर साहब।
यस्तो छ नि त, अभिभावकले भित्र लगेर अथवा बसमा गाडीमा त्यो बच्चा छोडिदिन्छ, जिम्मा लिन्छ नि त्यसले, अनि तिनीहरूलाई लगेर स्कुल कम्पाउन्डभित्र प्रवेश गराइन्छ।
फेरि यहाँबाट अभिभावक गएपछि बा त्यो बसले तोकिएको समयमा निश्चित बिन्दुमा ती बच्चाहरूलाई चाहिँ हस्तान्तरण गरिन्छ। यही होइन प्रक्रिया।
यही हो।
अनि यहाँ कसले कहाँ के भएर यो कसरी चाहिँ त्यो त्यहाँ आइपुग्यो त भन्ने कुरा त भयो होला नि त।
यसमा विद्यालयहरू जिम्मेवार छन्, विशेष कलेजहरू यसको जवाबदेही छन् यसमा, यो घटनामा डाक्टर साहब।
नत्र भने त यहाँ मैले बच्चा छोडेँ, म 3 बजे लिन आएँ, तिम्रो विद्यार्थी त आन्दोलन गर्न गएछ, मलाई थाहा छैन भनिदियो स्कुलले भन्ने मिल्छ उत्तर? यो सबैका छोराछोरी छन्, भाइको बच्चा छोराछोरी छैनन्, पढ्न पुर्याइँदैन उसलाई। कुन प्रक्रियाबाट बाह्र गराइयो त छोरीलाई? यही हो नि प्रक्रिया त। ल जा त, हाम्रा पालामा जस्तो होइन, हामी त स्कुल जा भनेपछि हामी त जान्थ्यौँ, बेलुका आयो आयो, आएन आएन, यही थियो कुरो। अहिले त्यो छैन। जस्तो मेरै छोरी लिटल लेजेन्ड्समा पढी, ठ्याक्क चाहिँ अनामनगरमा त्यो बस आइपुग्थ्यो 8 बजे, म टक्क लगेर त्यहाँ पुर्याइदिन्थेँ। 4 बजे ती ल्याएर झारिदिन्थ्यो, म लिन जान्थेँ। यही हो नि त प्रक्रिया। अब त्यो जुन 8 घन्टाको अन्तरालमा उमेश श्रेष्ठले मेरो छोरीलाई चाहिँ किर्तिपुर हान्न पठाइदियो भने, किर्तिपुर हान्न पठाएको समाचार सुने भने अनि यसको जिम्मेवारी कसको हुन्छ त?
यसको जिम्मेवारी विद्यालयहरू, मैले भने नि यो अभिभावकतिर होइन, यो विद्यालयतिर लक्षित हुनुपर्छ। डाक्टर साहबले भन्न खोज्नु भएको कुरा, उठाउनु भएको कुरा एकदम महत्त्वपूर्ण हुँदाहुँदै पनि त्यहाँ विद्यालयहरूमाथि पनि यो विषयको यो जेनजी आन्दोलनको घटना छानबिन गर्दा विद्यालयहरू पनि, केही विद्यालयहरूमाथि पनि छानबिन हुनुपर्छ भन्ने छ मेरो आफ्नो राय। मैले त एउटा आर्टिकल लेखेको पनि थिएँ यो विषयमा। डाक्टर साहबले जे होस् आफ्नो कुरा ज्वलन्त ढङ्गले राख्नु भएको।
हो, यो बुझ्ने प्रक्रिया नै राजनीति हो भन्छु म चाहिँ। राजनीति आफैमा खराब छैन, राजनीति आफैमा गलत होइन, तर राजनीतिको प्रयोग गलत तरिकाले भइदियो भने चाहिँ राजनीति बदनाम हुन्छ, जुन राजनीति प्रतिको अन्याय हो। राजनीतिलाई त मैले भनेको छु, राजनीति एउटा राम्रो मोडल आफूलाई प्रस्तुत गर्ने सुन्दरी भन्दा पनि सुन्दरतम चिज हो राजनीति भने त। त्यही सुन्दरतालाई लगेर असन बजारमा बेचबिखन गरियो भने त अनि त्यो सुन्दरताको के औचित्य र अर्थ भयो त? फेरि जुन कुरा देखियो पनि त कैयौँ सुन्दरीहरूलाई अनेक किसिमको खाद्य पदार्थ प्रयोग गरेर दुरुपयोग गरिसकेपछि कैयौँ सुन्दरीहरू डिप्रेसनमा गएको र त्यसले एउटा स्क्यान्डल पैदा गरेको घटना अहिले 10 वर्ष भएको छैन। त्यसमा त्यो सुन्दरीको गल्ती हो कि ती प्रायोजकहरूको गल्ती हो कि समाजको ती आमा बाबुको चाहिँ गल्ती? सुन्दरता सुन्दरी प्रतियोगिता जा भने आमा बाबुले उनीहरूलाई के लाग्यो भने सुन्दरी प्रतियोगिता नै हो भन्ने लाग्यो। त्यो चाहिँ हामीले देख्दाखेरि शरीरको प्रदर्शन मात्रै हो भन्ने छ, तर सँगसँगै आन्तरिक सुन्दरता, बौद्धिक क्षमता पनि, त्यसको समष्टि पनि सुन्दरतासँग जोडिन्छ भन्ने कुरा पनि त त्यो त बुझाउनु पऱ्यो नि त प्रस्तोताहरूले। नबुझायो भने त शरीरलाई विज्ञापनको साधन बनाउने माध्यम मात्रै सुन्दरता हो भन्ने भ्रम जाने भयो तल। त्यो त सत्य होइन नि त। सुन्दरतामा लालायत चाहिँ हुने, तर बदनाम पनि त्यतिकै हुने हो भनेदेखि यो सुन्दरीको समस्या हो कि सुन्दरतालाई बजार गर्नेको समस्या हो कि त्यसलाई हेर्ने दृष्टिकोणको समस्या हो त? आयो नि त प्रश्न त। सुन्दरी हुनु नै त अप्ठ्यारो छैन, र त्यो सुन्दरतालाई प्रस्तुत गरेर म आफ्नो व्यक्तित्व बनाउँछु भनेर कुनै सुन्दर अथवा ह्यान्डसम भनौँ न केटाको कुरा गर्दा सोच्यो भने उसको कुनै त्रुटि छैन नि त। म खेलेर नाम कमाउँछु भने, कसैले अनुसन्धान गरेर नाम कमाउँछु भन्यो, कसैले नवप्रवर्तनबाट भन्यो, पायो नि त उसले त्यो। जस्तो खेलाडी एउटा होइन, कुस्तीबाज, कुस्ती खेलेर भए पनि म अब हाम्रो त्यही नेपाली ब्रो, अब त्यसलाई ठिकसँग व्यवस्थापन गर्न नसक्दा आज जेल पुग्नु पऱ्यो नि त। के फाइदा भयो त्यसबाट? आफू जेल जानु पऱ्यो, छोराहरू सडकमा आए, श्रीमतीको ज्यान गयो, कसलाई फाइदा भयो त्यसमा? के समाजलाई चाहिँ फाइदा भयो? ल, यी तिनटैलाई फाइदा भएन। समाजलाई, उसलाई पनि त्यसबाट केही फाइदा छैन, तर यसले एउटा सन्देश दिएको छ, सुन्दरतालाई कसरी प्रयोग गर्ने, क्यारियरलाई कसरी प्रयोग गर्ने, पारिवारिक द्वन्द्वलाई कसरी सम्बोधन गर्ने। त्यसलाई यथोचित सम्बोधित गरिएन भनेदेखि आइलाग्ने दुष्परिणाम के हुनसक्छ भन्ने सन्देश त हामी ग्रहण गर्न सक्छौँ नि त। राजनीतिक कुरा पनि त्यही हो। जति पनि नेपालका राजनीतिक दलहरूले राजनीतिमा आफ्नो यात्रा गरेका थिए त्यो आफै त अपराध थिएन नि त, तर उनीहरूको आचरण र अभ्यास हेर्दाखेरि चाहिँ त्यसलाई उनीहरूले एउटा आवरण मात्रै बनाएको भन्ने देखिन्छ। नत्र श्रीमतीलाई कसरी हेर्ने, छोरालाई कसरी हेर्ने, छोरीलाई कसरी हेर्ने, विचारलाई कसरी हेर्ने, मुलुकलाई कसरी हेर्ने, त्यो दृष्टिकोण हुनु पर्दैन।
यिनीहरूको आचरण हेर्दाखेरि त्यो केही थिएन भन्ने देखिन्छ। जस्तो अहिले प्रधानमन्त्री रिस होला उनलाई, राष्ट्रपतिको भाषण सुन्न मन नलागेको होला, तर as a head of the nation, as a head of the house उसको रेस्पोन्सिबिलिटी कति भन्ने त एउटा प्रश्न होला नि त। फेरि विवाद गर्न सक्यो, विवाद गरिरहेछन् मान्छेहरूले, ए गए के भयो नगए के हो, काम त हो मुख्य कुरा, काम भइरहेछ सकिहाल्यो नि भन्छन्। त्यसो भने जम्मै महँगो संरचना र प्रक्रियामा किन जाने त हामीले? 12 जना क्याबिनेट बनाइदिनु, 100 जनालाई चाहिँ तिनीहरूकै निर्णयबाट सांसद बनाइदिनु, हाम्रो त्यही मुकुल कि ढकाल केले भने जस्तो थप थप गराइदिनु, सिद्धिहाल्यो नि त फेरि। त्यसो भने यो सबै किन गर्नु पर्यो त? यो सब किन गर्नु पर्यो भने राजनीतिको विधान नै त्यस्तै छ। जनतामा जानु पर्यो, जनताद्वारा अनुमोदित हुनु पर्यो, त्यसका राजकीय संरचनाहरू छन्, त्यसले त्यसलाई चाहिँ वैधानिकता दिनु पर्यो। अन्तर्राष्ट्रिय चाहिँ दायित्वहरू पनि छन्, अन्तर्राष्ट्रिय जवाफदेहिता पनि हुन्छन्, इन्टरनेसनल कम्युनिटी हुन्छ भोलि, उसले तिमी इलेक्टेड हो कि सैनिक टेकओभर हो कि कम्युनिस्ट हो कि फलानो हो कि भन्ने जवाफदेहिता त त्यहाँ पनि दिनुपर्ने हुन्छ। तिमी निर्वाचित प्रतिनिधि हो कि के हो तिमी भन्न सोध्छ समुदायले। अनिर्वाचित हो भने उसको अनुहार पनि हेर्दैन त्यहाँ, निर्वाचित हो भने कुन पार्टीको हो त्यो हेर्छ। अब अमुक पार्टीको भए पनि उसँग के के प्रश्नहरू आबद्ध छन्, जस्तो हाम्रो रवि लामिछाने भारतमा गए, उनको प्रशस्तिको सँगसँगै डिफेम पनि सँगसँगै दिइरहेको थियो नि त्यहाँका मिडियाले, नक्खु जेल तोडेर आएका हुन्, फलानो गरेका हुन्, कैदीबन्दी भगाएका इत्यादि।
यता मानवाधिकारको रिपोर्ट समेत भनिदिरहेछ त्यो, तिमीहरू यसलाई फुलमाला लाउँदैछौ यो यस्तो है भनेर पनि सँगसँगै आएको छ।
बस त भनेपछि हो त्यसलाई समष्टिमा व्यवस्थापन गर्ने, बुझ्ने र चाहिँ त्यो अनुसारको आचरण गर्ने प्रक्रिया राजनीति हो। त्यो त भएन नि हाम्रो देशमा। त्यसकारण यस राजनीतिलाई चाहिँ चरम बदनाम गराइयो यहाँ। अब अहिले हुँदा हुँदा के भयो त, राजनीतिज्ञ भन्ने बित्तिकै या त ढुङ्गा हान्ने, उसको घर आगो लगाइदिने, जनताले घृणा गर्ने, दुत्कार्ने, अस्वीकार गर्ने, यस्तो कुरा भयो। त्यहाँभित्र राम्रा राम्रा प्रतिभाहरू पनि थिए नि त, राजनीतिलाई राजनीतिकै रूपमा बुझ्ने मान्छेहरू पनि थिए नि त। तर राजनीतिलाई धन्दा बनाउने मानिसहरूको कारणले, जस्तो उद्यमीहरूको कुरा गरौँ न, उद्यमी बिना त दुनियाँ चल्दैन, उसले कर तिर्छ, उसले रोजगारी सिर्जना गर्छ, उसले वातावरण बनाउँछ नि त। तर त्यो भनेको तस्कर हुन्छ, फटा हुन्छ भन्ने एउटा भाष्य खडा गरियो भनेदेखि, जस्तो अहिले भनौँ न, त्यो भट्ट भन्ने, त्यो अर्को अग्रवाल भन्ने, सुलभ अग्रवाल भन्ने, अर्को गोल्छा भन्ने, भाग्रे भएको छ नि त। अहिले गाडी गाडीमा हामीले कुरा गरेको, मान्छेहरू बोलेको सुन्यौँ भने अब खुला सिमाना छ, तुरुन्त यहाँबाट भागिहाल्नुपर्छ, अर्को उपाय छैन भन्ने कुराहरू अक्सर सुनिन्छ। यो चाहिँ पब्लिक ट्राभल गर्दाखेरि योभन्दा क्यापिटल फ्लाइट हुने भयो। अब यो उद्यमीहरूको त्रुटि हो कि ती उद्यमीहरूलाई व्यवस्थापन गर्ने राजनीतिक दृष्टिकोणको अभावले उत्पन्न भएको परिस्थिति हो त यो? त्यो बुझ्ने प्रक्रिया चाहिँ राजनीति हो। त्यसरी त विचार विमर्श हुँदैन यहाँ। जस्तो अब रासोपाको चाहिँ महाधिवेशन त्यहाँ छ, त्यहाँ चाहिँ के हुन्छ, एजेन्डाहरू के हुन् त रासोपाका? त्यतातिर कसैले सोचेकै छैन, छलफलै हुँदैन, एउटै छलफल त्यहाँ हुन्छ। रवि लामिछाने सर्वसम्मत त्यसको अध्यक्ष हुन्छन् कि हुँदैनन्, रवि र बालेनको बिचमा द्वन्द्व पो हुने हो कि, त्यस्तो भयो भने पार्टी टुटफुट पो हुने हो कि, यहाँ मात्रै चिन्ता छ। त्यो कुन महत्त्वपूर्ण विषयहरू? त्यो महत्त्वपूर्ण विषय त उसको राजनीतिक कार्यदिशा के हुने र कसको राजनीतिक कार्यदशा के हुने, त्यसको सामाजिक र राजनीतिक इम्प्लिकेसन, आर्थिक इम्प्लिकेसन कस्तो हुने, कसको आर्थिक नीति कस्तो छ, कसको सामाजिक नीति कस्तो छ, त्यो होला नि त। तर मान्छेले रवि लामिछाने चिनेको छ, बालेन शाह चिनेको छ, अरू केही पनि कुरा चिनेको छैन। बरु रवि लामिछानेले दारी किन पालेको, बालेन शाहले कालो चस्मा किन लगाएकोमा विचार विमर्श गर्छ, तर उनीहरूका वैचारिक कार्यदिशा र राजनीतिक कार्यदिशाहरू के हुन् भन्नेमा छलफल गरेर सुनेको छ त हामीले? केपी ओली कि केपी ओली भने होइन, केपी ओलीले राष्ट्रवादीसम्म भन्न भ्याए होइन, यो महाकाली गर्ने केपी ओली नै हो, केपी ओली भनेको भारतको दलाल हो, केही पनि भन्न बाँकी राखे त? भारतको दलाल भए भारतले नै किन लकेट्यो त केपी ओलीलाई फेरि? यस्तोमा हिँड्यौँ क्या हामी। हो, यो बुझ्ने प्रक्रिया राजनीति हो। त्यो नबुझ्दासम्म राजनीतिको कुरा गर्नु नै बेकार हुन्छ, मैले बुझेसम्म।
त्यसका नागरिकहरू राजनीति बुझिरहेका छैनन्, त्यसको मतलब
किन बुझ्दैनन्? उनीहरूलाई राजनीति ठिकसँग बुझाइएन, त्यसरी नै दीक्षित गरिएन। जुन भ्रष्टाचार भयो, व्यभिचार भयो, आवारागर्दी भयो, यौन काण्डहरू भए, त्यसबाट त उनीहरू, जस्तो रामकुमारीले नै भन्नु नि त, नेतृत्वलाई बदनाम गर्नु बहादुरी ठान्यौँ हामीले, रामकुमारीले भनेको।
र यो हामीबाट भएको सबभन्दा ठुलो गल्ती रहेछ भनिराखेकी छिन् नि उनले। रामकुमारीले लिइरहेको कार्यदिशा गलत हो भन्ने सुरुका वक्ताहरू हामी थियौँ होइन त।
ठ्याक्क ठाउँमा आइपुगेन।
अब अहिले आएर ठाउँमा आइपुग्यो नि बेला बितिसक्यो।
उनले जे भने पनि मान्छेले मुख छाड्छ। अहिले समस्या त्यस्तो छ।
किन मुख छाड्छ भने उनलाई त्यहाँ राष्ट्रिय सभामा लगेकै मुख छाड्नका लागि अरे के। मैले एउटा एमालेसँग सोधेको थिएँ क्या हो तिमीहरूको भन्दा मुख छाड्न हुने बहादुरी छिन्, विद्या भण्डारी विरुद्ध मुख छाड्न लगिएको। अब त्यही गरेको छ उनले हिजो। विद्या भण्डारीको चरित्रमाथि प्रश्न उठाइएको छ हिजो।
आज फेरि केपीहरूले विद्या भण्डारीलाई नै अध्यक्ष बनाएर पार्टी छोड्लान्, पार्टीबाट सक्रिय राजनीतिबाट बाहिरिने नीति लिएका हुन् कि भन्ने पनि छ।
अब एक्सेप्टेबिलिटी चाहिन्छ त्यहाँ, एक्सेप्टेबिलिटीको हिसाबले अब यिनीहरू त एक खालका कमैया संस्कार भएका मान्छे हुन् नि तिनीहरू, कि नेतालाई मान्छन् कि नेता स्वास्नीलाई मान्छन्। साउथ एसियाको दुष्चरित्र त यो छ नि त।
आफू बाहेक अरूलाई नेता मान्ने पक्षमा छैन।
नो नो नो, आफू बाहेक अरूलाई आउँदैन, त्यो भयो भने अनौठो हुँदैन। त एक्सेप्टेबिलिटी विद्या भण्डारीको अरूको भन्दा हाई छ, किनभने उनी नेता स्वास्नी हुन्। यिनीहरूमा यो दासत्व छ, नेता भक्ति। साउथ एसियामा यहाँ मात्रै होइन, पाकिस्तानमा यही छ, श्रीलङ्कामा यही छ। अहिले क्रमभङ्ग भयो श्रीलङ्कामा, धेरै वर्ष डुबाइदियो त्यहाँको पनि। लास्टमा त त्यहाँको सत्ता संरचनामा त राजा पाच्छे एउटै परिवारका शिक्षा मन्त्री एउटा भाइ, राष्ट्रपति एउटा भाइ, प्रधानमन्त्री अर्को भाइ, सबलाई पछि जनताले भाटै भाटाले दिएपछि तिनीहरू जिउँदैछन् कि मरे कहाँ छन् भन्ने पनि थाहा छैन अहिले मान्छेलाई। अब बङ्गलादेशमा त्यही भयो। अब अहिले चाहिँ ती बेगमहरू लड्थे, एउटा बेगमको छोरो अब अहिले त्यहाँको प्रधानमन्त्री छ। अब मालदिप्सको त्यही हो। भारत जस्तो ठुलो देशमा पनि अब छोरीपट्टिको नेहरूको नाति काङ्ग्रेस सिद्धिसक्यो, तर त्यसको नेतृत्वमा नेहरू डाइनेस्टीकै मान्छे छन्। नेपालमा पनि त्यही कुरा हो मोरलेस। त्यसकारण राजनीतिलाई चाहिँ मेरिटोक्रेसीको आधारमा चलाउनुपर्छ। फर्स्ट कम फर्स्ट सर्भ। योग्यता र विज्ञतालाई इग्नोर गर्नु हुँदैन। जहाँ योग्यता र विज्ञता चाहिन्छ त्यहाँ पार्टिसनको कुरा हुँदैन। त्यहाँ जातिपातीको कुराले पनि त्यहाँ चाहिँ अब अहिले भनौँ न, अब हाम्रो हर्क साम्पाङले नै अब मधेसलाई सन्तुलन गर्ने नाममा एकजना 25 वर्षको बच्चीलाई लगेर प्रतिनिधि सभाको डेपुटी स्पिकर बनाइदिए। उनले चाहिँ खुल्लम खुल्ला म हाउसै सञ्चालन गर्न सक्दिनँ भन्नुपर्ने स्थिति उत्पन्न भयो। अब तराईकी छिन्, त्यो रेस्पेक्ट उनलाई गर्नुपर्छ। नवयुवा छिन्, त्यो पनि उनलाई रेस्पेक्ट नगरी नहुने नै विषय भयो। तर त्यो हाउस त त्योभन्दा अलिकति माथि हो नि त। अब जान्नेलाई छान्ने भन्ने रासोपाको नीति पनि थियो र त्यो अनुसारका मान्छेहरू छानिने कुरा अपेक्षित पनि थियो। तर त्यो मनोगत कुरा होइन नि त, त्यो त धरातलीय यथार्थमा त्यो अन्जु दर्शनाले भनी पनि सकिन हामीलाई तालिमको लागि बजेटै विनियोजन गर्नु पर्यो। त्यसो भने शिक्षकलाई के गर्ने, म्याथमेटिक्स कसले पढाउने, इङ्ग्लिस कसले पढाउने गाउँमा, उनीहरूका लागि चाहिँ बजेट कति विनियोजन छ, शिक्षा बजेट कति विनियोजन छ योचोटि? किनभने शिक्षा र स्वास्थ्यमा चाहिँ यति रकम विनियोजित हुनुपर्छ भने WHO र युनिसेफको चाहिँ मापदण्ड छ। त्यो चाहिँ 47 यताका वर्षहरूमा घट्दै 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 स्ट्यान्डर्डभन्दा 2-3% तल आइरहेको स्थिति छ। किनभने चालु खर्च बढी हुन्छ यहाँ, तलब भत्तामै धेरै बजेट विनियोजित हुने स्थिति छ। भनेपछि कसरी चालु खर्च कम गरेर पुँजीगत खर्च बढाउने भन्ने ज्ञान कहाँबाट आउँछमा पो हामीले बुद्धि विलास गर्नुपर्नेमा सांसदहरूलाई तालिम दिनेमा बजेटै विनियोजन गर्नुपर्ने हुन्छ, किनभने हामी जान्दैनौँ भन्ने कुरा आयो। अनि जान्नेलाई छान्ने त मिलेन नि त फेरि। त्यस कारणले चालु खर्च नघटाइकन भएकै छैन, देश हुँदै हुँदैन क्या, सबै तलब भत्तामा जान्छ हाम्रो। 100 वर्ष पनि हाम्रो देश विकासमा जाँदैन भन्दैछु छु मैले। हाम्रो पुस्ताले त विकासको प्रतिफल नपाउने ग्यारेन्टी नै भइहाल्यो, भाइहरूको पुस्ताले पनि नपाउने भयो। लोकतन्त्र आएको 100 वर्ष हुन थालिसक्यो। अब हामीले सामान्य पूर्वाधारहरू त हासिल गरेका छौँ, तर तात्विक रूपमा लोकतन्त्रलाई सार्थक र परिणामदायी हामीले बनाउन सकेका छैनौँ। छलफल गर्नुपर्ने विषय चाहिँ यो र यो विषयको नोहाउ दिने ज्ञान भनेको चाहिँ राजनीति हो। त्यो त कहिले पनि भएन नि यहाँ। खालि गाली गर्ने, को हुने को नहुने, कहाँ उइटु कहाँ मिटु, कसलाई ब्ल्याक लिस्टेड गरिदिने, कसलाई थुन्ने, कसलाई थर्काउने, कसलाई हप्काउने, यस्तोतिर गयो चिज। त्यो राजनीति होइन। यति बुझियो भने राजनीतिको क ख त्यहाँ हो। त्यसपछि अरू कुरा त आफै बुझिहाल्यो। प्लेनमा सबभन्दा पहिला टेकअप अरे क्या, ठुलो च्यालेन्ज टेकअप अरे। टेकअप भइसकेपछि ल्यान्डिङ अरे। किनभने अटोमा हालिदिने बित्तिकै त्यो पाइलटै चाहिँदैन नि प्लेनमा त वास्तवमा त आजभोलि त। यसो अटोमा थिचिदियो सक्यो। त ल्यान्डिङमा फेरि उसको स्किल चाहिन्छ, त्यहाँ टेकअपमा पनि चाहिन्छ। दुई ठाउँमा मात्रै पाइलट चाहिने, बाँकी सुत्ने हो। राजनीति पनि त्यस्तै हो। राजनीतिको आधारभूत कुरा बुझियो भनेदेखि त्यसले आफ्नो बाटो आफै लिन्छ। न्यायको पनि यही हो। जब मोलतोल सेटिङमा फैसला गर्नुपर्ने भएपछि त अब जिब्रो चपाउनु पर्यो, अनि वा तर परन्तु किन्तु माथि भन्नु पर्यो। हेर्दैमा हेर्दै हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा अग्रता दिनु, मिसिल झिकाउनु, बकसमा के हुन्छ, अंशबन्डामा के हुन्छ, स्त्रीधनमा के हुन्छ, अफुतालीको के हुन्छ, के भने हो त्यस्तो। उता के रहेछ भने सम्पत्तिको बाबुको सम्पत्ति छोराले लिँदो रहेछ उता। किनभने बाबुको सम्पत्ति छोराले लिने हो भने 60% कर तिर्नुपर्ने रहेछ। यहाँ पनि त्यो लगाइदिउँ त के हुन्छ, 60% कर तिर्ने, एक त 60% तिर्नु उसँग हुँदै हुँदैन। त्यो थोत्रो घर लिनुभन्दा बरु मोर्गेज तिरेर नयाँ घर लिनेपट्टि जान्छ। किन रोजगारीको ग्यारेन्टी राज्यको हुन्छ, अन्तर सम्बन्धित छ नि त। 18 वर्ष पुगेपछि बाबुको घर चाहिँ छोराले, अनि छोराले पनि छोरीले पनि अनिवार्य त छोड्छन्। त्यो हुने बित्तिकै रात दिनको घरायसी कलह सिद्धियो। किनभने मनोविज्ञान नै त्यस्तो छ क्या। अब पिँढी बिग्रिला कि भनेर युकेले नै थाल्यो नि त, 15 वर्षभन्दा मुनिका बच्चा बच्चीले सामाजिक सञ्जाल प्रयोग गर्न नपाउने, सिद्धियो नि त कुरा। अब हाम्रो यहाँहरू त कस्तो छ, जुरुक्क उठ्ने बित्तिकै हाई, पहिला हाई गर्ने, जुरुक्क उठ्ने र मोबाइल समात्ने एकैचोटि हुन्छ उसको। अनि त्यो समात्दै समात्दै टोइलेटै जान्छ। उसलाई यति पनि थाहा छैन म टोइलेटमा मोबाइल प्रयोग गरिरहेको छु भनेदेखि सबभन्दा पहिला यो सूचना एलन मस्कले पाउँछ उहाँ अमेरिकामा। त्यस्तो सिस्टम हुन्छ नि त्यहाँ, तपाईँको सबै भित्री कुराहरू त्यहाँ गए। अब त्यति पनि थाहा छैन नि हामीलाई। नाङ्गो रूप मेरो गइसक्यो त्यहाँ, मलाई थाहा छैन त्यो गइसक्यो। मलाई नाङ्गै देखाए त किन भनेर म यहाँ छाती पिट्छु, म आफै नाङ्गिसकेको छु त्यहाँ। हो, यो बुझ्ने कला चाहिँ राजनीति हो। त्यसरी नै एजुकेसन दिनुपर्छ, त्यसरी नै पिँढीलाई चाहिँ डेभलप गर्नुपर्छ। अनि यसमा के अरे कुबुद्धि कहाँ छ, कुशासन कहाँ छ यसमा? यो त हुनुपर्ने कुरा, गर्नुपर्ने कुरा हो नि त। यही नै राजनीति हो। तर यो भनेको चाहिँ उही यौन जस्तो क्या। यौन भन्ने बित्तिकै हाम्रा पूर्वीय दर्शनमा यौन भन्ने बित्तिकै घृणा गर्छन् नि। त्यही अन्तर्गत महिला भनेको सेकेन्ड सेक्स भन्ने आएकै त्यहीँबाट हो। तर बीपी कोइरालाले भनेको चाहिँ एउटा मान्छेले एक दिनमा 1000 चोटि कुनै पनि कुरा सोध्छ भनेदेखि त्यसको 90% यौनबारे नै सोध्छ अरे फटाहाले। सत्य हो त्यो कुरा त। अनि यो कसरी घृणित कुरा भयो त? सबैको दिमागमा जुन कुरा खेल्छ त्यो घृणित हो। जसले सभ्यता र सृष्टिलाई निरन्तरता दिएको छ त्यो कसरी तुच्छ कुरा भयो त? तुच्छ कुरा त होइन हो। यो दृष्टिकोण दिने शास्त्र राजनीति हो, त्यो छैन।
तुच्छ होइन भनेर बजारू बनाउने कि नबनाउने भन्ने दृष्टिकोण चाहिँ आफूमा हुनु पर्यो भन्ने कुरा पनि छ। अहिले अब यसलाई बजारू बनाएर अनेकौँ सङ्क्रमणमा फसेको समाज फसेको स्थिति पनि छ नि डाक्टर साहब।
होइन, त्यो त प्रयोगको समस्या हो नि। जस्तो सुरक्षित यौन कर्म संसारमा सबैभन्दा सुरक्षित यौन कर्म चाइनामा हुन्छ। कम्युनिस्ट कन्ट्री हो नि। यौनिक अपराधको बारेमा सोच्नु पनि गल्ती हुन्छ त्यो चाइनामा। तर संसारभरिको पैसा त तान्नु पऱ्यो नि त। पैसा केमा तानिन्छ भन्दा कि यौनमा कि खानामा। नखाए पनि हुँदैन, खाएपछि यौनमा नगए पनि हुँदैन। ग्राउन्ड रियालिटी त यही हो नि। तर क्या सबभन्दा ठुलो फटा त्यही हुन्छ भित्र। त्यो टाउकामा कन्ट्रासेप्टिभ बोक्ने जुन पण्डित छ, कथावाचक, यसले पनि त्यो कुरालाई दर्शाउँछ। त यसलाई व्यवस्थित तरिकाले भन्ने ठिक छ, यसलाई व्यवस्थित तरिकाले गर्ने, तर यसलाई एउटा घृणित वस्तुको रूपमा प्रस्तुत गर्नुको अर्थ केही छैन। हो एउटा दृष्टिकोण दिँदैमा के बिग्रिन्छ त? त्यसपछि उसलाई यो दृष्टिकोणसहित विकास गरिएन, उसले चोरी बाटो लिन्छ, रेप गर्ने, स्वास्नी मार्ने, अपराध गर्ने, चोरी चोरीकन चाहिँ
अर्को बाटो रोज्ने
लिने त त्यहाँबाट आएको छ नि, स्रोत त त्यो हो नि त। त्यस कारणले हो यो दृष्टिकोण दिने माध्यम चाहिँ राजनीति हुन्छ। राजनीतिमा केही पनि नराम्रो छैन।
म पनि प्रोफेसर हुँ, अरू धेरै प्रोफेसरहरू म पनि चिन्दछु, तर म आफूलाई यो ठाउँमा ल्याउन कसरी सफल भएँ भनेर फर्केर हेर्दा राजनीतिकै यसमा योगदान छ भन्ने ठान्छु म। म अनुशासनहीन हुन, छाडा हुन, भ्रष्ट हुन, अराष्ट्रिय हुनबाट कसरी बचेँ त? त्यो बचाउने माध्यम मैले जहाँसम्म जीवनलाई भोगेको छु राजनीति नै हो। नत्र भने मान्छे मारेर भए पनि त्यो नेपाली ब्रो किन त्यस्तो भयो त? उसँग राजनीतिक दृष्टिकोण थिएन, उसलाई रिस उठ्यो, रिसलाई नियन्त्रण गर्न सकेन, स्वास्नी मारिसकेपछि म विजयी हुन्छु भन्ठान्यो, विजयी भयो त ऊ। त्यसरी विजयी भइन्छ। एउटा नियत्था महिलालाई अनि खुकुरी प्रहार गरेर ज्यान लिनु त्यो उसको शिक्षाकै त्यो विपरीत हुन्छ। त्यसरी शक्ति प्रयोग गर्ने छैन भनेर त उसले शपथ खाएको हुन्छ त्यहाँ। खै त अनि एउटा नियत्था महिलालाई उसले कसरी ज्यान लियो त? उसँग राजनीतिक सुझबुझ थिएन। त्यसपछि उसले आफूसँग भएको ज्ञानलाई पनि ठिकसँग उसले प्रयोग गर्न सकेन। समस्या त्यहाँ हो। प्लेन दुर्घटना हुँदाखेरि यहाँ एउटा प्लेन दुर्घटना, बङ्गलादेशको एउटा प्लेन दुर्घटना भयो नि, यहाँ नर्थबाट ल्यान्डिङ गर्न लागिरहेको थियो अरे। नर्थबाट ल्यान्डिङ गर्ने होइन, तिमीले साउथबाट ल्यान्डिङ गर्ने भनिरहेछ टावरले, जबरजस्ती गरिदियो। मेरो एउटा सानो साथी पनि थियो भरतपुरको, यो न्युरोलोजिस्ट थियो, राम्रो डाक्टर थियो, भाइकै उमेरको। बिचरा ऊ चाहिँ सायद परिवारलाई पनि अथवा अफिसलाई पनि जानकारी नदिकन बङ्गलादेश हुत्तिएको रहेछ। प्लेन पल्टा खायो, इन्सुरेन्स पनि पाएन, ज्यान पनि गयो, सारा कुरा भयो। त्यो पाइलटको जुन पाइलटिङको जुन ज्ञानको दिग्दर्शन थियो त्यसलाई इग्नोर गर्नाले यो क्षति हुन पुग्यो। यही यतिको हो कि कुन चाहिँको पोखरामा भएको दुर्घटना पनि यही चक्करमा भएको थियो।
यति।
त्यस कारणले त्यो शास्त्रको नीति निर्देशनलाई त छोड्नु हुँदैन नि हामीले। छोडिसकेपछि ठुल्ठुला दुर्घटनाहरू हुन्छन्। दुर्भाग्यले हाम्रो देशमा चाहिँ राजनीतिमा उसका सिद्धान्तहरू नअपनाउनाले ठुल्ठुला राष्ट्रिय दुर्घटनाहरू, अब राजतन्त्रकै भन्नु न, 21औँ शताब्दीमा राजतन्त्रले काम गरी खान सक्छ कि सक्दैन भन्ने कुरा बुझिएको भए नेपालमा राजतन्त्र जाने स्थिति आउँथ्यो। माओवादीमा यो भइदिएको भए आज माओवादीले रुनु पर्थ्यो। केपी ओलीले त्यो बुझिदिएको भएदेखि आज केपी ओलीले टाउकामा हात राखिरहनु पर्थ्यो त। एमाले जनहरूले त्यो बुझेको भएदेखि सिङ्गो एमाले यसरी कोपित हुन्थ्यो। हामीले भनेको थियौँ जुन महाधिवेशन गरेको थिए केपी ओलीले, हाई टाइम छ तिमीहरूले केपी ओलीलाई पन्चाइदिनु। नपन्चाएपछि हामीले नै भन्यौँ एमाले जनहरूलाई एमाले भन्दा केपी ओलीको नै बढी माया लाग्दो रहेछ, अब तिमीहरू ओह्रालो लाग्यो। यही कुरा भइरहेछ। अब त के भन्छ त विचारले के भन्छ, जब कुनै पनि नेतृत्वमा चाहिँ असफलताहरू छ्यापछ्याप्ती हुन्छन् भने त्यसको नैतिक जवाबदेहिता लिनु माकुनेले नि त्यो सिकाएको छ त बाबा। 64 सालमा पार्टी संविधान पहिलो संविधानमा नराम्रो हार्यो, उनले राजीनामा दिए। त्यो राजीनामा दिएको फल उनी अहिलेसम्म भोग्दैछन्। वञ्चितीकरणमा पर्दै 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 आज अलमोस्ट फुटपाथमा आए। पतञ्जलीको फैसला कहिले हुन्छ र उनी जेल पुगे भने पनि त्यो अनौठो हुँदैन। अब केपी ओलीले त्यहीँबाट गलत शिक्षा लिँदै राजीनामा गरेपछि म सकिने रहेछु भन्ने भ्रमबाट उनी चाहिँ विक्षिप्त भएको फल आज एमाले बेहोर्नु परिरहेछ। केपी ओली महत्त्वपूर्ण कि एमाले महत्त्वपूर्ण त? एमालेमा त लाखौँ कार्यकर्ताको भाग्य र भविष्य चाहिँ सन्निहित हुन्छ। केपी ओली एउटाको भाग्य भविष्य महत्त्वपूर्ण कि हजारौँ लाखौँ एमालेहरूको भाग्य र भविष्य महत्त्वपूर्ण? यति पनि नबुझ्ने मान्छेहरू कसरी एमाले हुन्छन्, कसरी तिनले राजनीति बुझेको ठहर्छ? हो, यो बुझ्ने कुरा चाहिँ राजनीति हो। हो, त्यो बुझ्नमा चाहिँ हामी चुक्यौँ भने हामीले अझै दुःख पाउँछौँ। यति हो मुख्य कुरा।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।